हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। आज बिहिबार नेप्से साताको अन्तिम दिन कारोबारमा पनि प्लस 3.2 अङ्कले बढेर 2703.39 पैसामा बन्द भएको छ। आजको टर्नओभर 7 अर्ब 84 करोड 46 लाख 42 हजार 487 रुपियाँ 27 पैसाको भएको छ भने आज 128वटा कम्पनी बढेको छ भने 186वटा कम्पनी घटेको छ। 10वटा कम्पनीको आज कारोबार भएको छैन भने आज चाहिँ यो एउटा कम्पनीले सर्किट हानेको छ, जसको प्रमोटर सेयर खुलेर पनि यो कम्पनीले सर्किट हानेको छ र यसको भिडियो मैले बनाइसकेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरूले आज देख्नुभयो होला, आज विन नेपाल लघु वित्तीय कम्पनीले चाहिँ सर्किट लगाएको थियो, जसको आज आइपिओ खुल्ला भएको छ, तर यहाँ देखाएको छैन। कम्पनीले छुस्स सर्किट लगाएको थियो। स्टक मार्केटमा यस्तो यस्तो पनि खेलाडीहरू छन्। र आजबाट चाहिँ तपाईँहरूले दोर्दी खोला कम्पनीको राइट सेयर हिजोबाट भर्न पाउनु भएको थियो, भर्नु भएको छैन भने भर्नुहोला। र अब कुरा गरौँ अर्को तपाईँहरूलाई खुसीको कुरा, नेपाल माइक्रो इन्सुरेन्स कम्पनी आजदेखि नेप्सेमा सूचीकृत भएको छ। अब यसको चाहिँ आइतबारदेखि कारोबार हुन्छ, जुन आइतबार चाहिँ बिदा छ, अब सोमबारबाट कारोबार हुन्छ। धेरैजनाको चाहिँ यो कहिले आउँछ होइन, र अझै यहाँ मलाई साथीहरूले सोध्नुहुन्छ क्रेस्ट कहिले आउँछ, अनि तपाईँको त्यस्तो अर्को ओम फार्मास्युटिकल्स कहिले आउँछ भनेर सोध्नुभएको छ। तपाईँहरू नआत्तिनुहोस्, कम्पनी नेप्सेमा लिस्टिङ हुनुभन्दा 2 दिन अगाडि म तपाईँहरूलाई चाहिँ त्यो कम्पनीको भिडियो लिएर आउनेछु होइन। त्यो तपाईँहरूले बार बार यो कुराहरूलाई चाहिँ युट्युबमा आएर सर्च गरेर हेर्नै पर्दैन, किनभने जबसम्म यो कम्पनीको कुनै पनि आधिकारिक न्युज आउँदैन तबसम्म यो कम्पनीमा कुनै पनि युट्युबरले भिडियो हाल्न सक्दैन क्या। त्यो उनीहरूकै वेबसाइटबाट यो भिडियोहरू लिएर आएर तपाईँहरूलाई क्लिप दिने हुन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू त्यसको लागि चाहिँ धाउनु पर्दैन, आए पछाडि म यसको डिटेल्स दिनेछु। र अब म तपाईँहरूलाई चाहिँ यहाँ साथीहरूको प्रश्न लिन्छु। कमल पौडेल सरले सोध्नुभएको छ, नेपाल माइक्रोको आइपिओ भर्दा लगानी गरेको रु 1000 रुपियाँ आजसम्म खातामा आएन, वापस आएन, यसको लागि के गर्नु पर्ला भन्नुभएको छ। यदि तपाईँको खातामा वापस आएको छैन भने तपाईँलाई सायद आइपिओ परेको हुनसक्छ। तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँबाट एकचोटि, तपाईँलाई मेरो सेयरबाट यदि एलोटेड भनेर देखाएको छ भने तपाईँलाई उक्त कम्पनीको आइपिओ परेको हुनसक्छ। यदि छैन, आइपिओ पनि परेको छैन तर पैसा पनि अहिलेसम्म खातामा आएको छैन भने तपाईँले एकपटक आफ्नो ब्याङ्कमा, जुन ब्याङ्कबाट तपाईँले चाहिँ यो डिम्याट एकाउन्ट खोल्नुभएको थियो त्यो ब्याङ्कमा फोन गरेर बुझ्न सक्नुहुन्छ। र शङ्कर सर भन्नुहुन्छ, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लगातार घट्ने हो र भनेर सोध्नु भएको छ। त्यस्तै एमडी अलीले लेख्नु भएको छ, गार्डियन माइक्रो लाइफ इन्सुरेन्समा आज यति धेरै लस किन भयो, एउटा भिडियो बनाएर लिएर आउनु न भन्नुभएको थियो। र म उहाँहरूकै कमेन्टको आधारमा अब यो भिडियो सुरु गर्छु। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको सुरु गरौँ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आजको कति किताको कारोबार भयो भन्दाखेरि चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा 73,056 किताको कारोबार भएको छ। आजको टर्नओभर 18 करोड 43 लाख रुपियाँको भएको छ। र आजको गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको हाई र लो प्राइसको कुरा गर्दाखेरि हाईमा कम्पनीको सेयर पर किता 2620सम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 2401 रुपियाँसम्म पुगेको थियो। र आज कम्पनीको सेयर माइनस 6.12%ले घटेर 158.11 पर किता घटेर 2424.15मा बन्द भएको छ। र आज गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि टप बाईमा ब्रोकर नम्बर 55ले 8,206 किता बाई गरेको छ भने दोस्रोमा ब्रोकर नम्बर 56 रहेको छ जसले 7,930 किता बाई गरेको छ। र टप सेल गर्ने ब्रोकरबाट हेर्दाखेरि ब्रोकर नम्बर 55 रहेको छ जसले 8,355 किता सेल गरेको छ भने दोस्रोमा ब्रोकर नम्बर 25 रहेको छ जसले 5,753 किता सेल गरेको छ। र यसरी टप होल्ड गर्ने अहिलेसम्म गार्डियन माइक्रो लाइफ इन्सुरेन्सलाई सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 55ले 6,41,000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 71ले 38,000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 60ले 29,000 किता होल्ड गरेको छ। त्यस्तै जुन हिजो चाहिँ ब्रोकर नम्बर 55ले 6,48,000 किता होल्ड गरेको थियो भने ब्रोकर नम्बर 71ले 41,000 किता होल्ड गरेको थियो भने ब्रोकर नम्बर 60ले 26,000 किता होल्ड गरेको थियो। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ ब्रोकर नम्बर 55ले हिजो 48,000 किता होल्ड गरेकोले आज 41,000 होल्ड गरिरहेको छ। त्यस्तै ब्रोकर नम्बर 71ले हिजो 41,000 किता होल्ड गरेको ब्रोकरले आज 38,000 किता होल्ड गरेको छ। ब्रोकर नम्बर 60ले हिजो चाहिँ 26,000 किता होल्ड गरेको ठाउँमा आज 29,000 किता होल्ड गरेको छ। भने पछाडि यहाँ के भइरहेको छ, यो स्टकमा ब्रोकर नम्बर 55ले चाहिँ यसलाई लिड गरिरहेको छ। त्यही भएर यो कम्पनीमा तपाईँहरू चाहिँ एकदम यो ब्रोकरले बाई गर्यो भने तपाईँहरूको बढ्छ, यदि यसले सेल गर्यो भने तपाईँहरू चाहिँ यो कम्पनी घट्छ। किनभने अब यसमा चाहिँ लगानीकर्ताले भन्दा पनि धेरै यो ब्रोकरसँग सेयर छ।
त्यो कारणले गर्दाखेरि ब्रोकर नम्बर 55 को हातमा छ यसको निर्णय। र तपाईँहरू यो अर्को हेर्न सक्नुहुन्छ top 10 net buy and sell रेसियोबाट हेर्दाखेरि जुन हिजो 1.95 थियो र आज यो घटेर 1.39मा आएको छ। यो घट्नु भनेको राम्रो होइन, यसले के सङ्केत गर्छ भन्दाखेरि चाहिँ गिरावटको निम्ति दियो, जुन आज हेर्न सक्नुहुन्छ तपाईँले 81 घटेको छ। र धेरैजनालाई के लागिरहेको छ भने गर्डियन माइक्रो लाइफ इन्सुरेन्स अब के हुन्छ। तपाईँहरूले एउटा कुरो के नोटिस गर्नु भने यो कम्पनीमा चाहिँ विभिन्न युट्युब टिकटकमा पनि के भइरहेको छ त भन्दाखेरि राइड सेयरको नाममा व्यापक चलखेल होइन, यस्तै यस्तै ब्याड न्युजहरू ल्याइरहेका छन् होइन। र नेप्सेमा पनि यसको चाहिँ के भनेर आइरहेको छ भने राइट सेयर निष्कासनको बहानामा कम्पनीको सेयरलाई माथि उचालेको भनेर यस्तो यस्तो न्युजहरू आएको छ। र लगानीकर्ताहरूले अस्ति चाहिँ नबुझेर आक्रामक तरिकाले बाई गर्नुभएको थियो, तर अहिले धेरैजनाले बुझ्नुभयो। त्यो कारणले गर्दाखेरि त्यति इन्ट्रेस्ट नै हुनुहुन्न क्या। र कम्पनीको फन्डामेन्टल रूपमा पनि यो त्यति स्ट्रङ कम्पनी होइन। त्यो कारणले गर्दाखेरि धेरैजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीलाई अब पर्ख र हेरेको बिचमा हुनुहुन्छ। तपाईँहरूलाई मैले भनिरहेको थिएँ कम्पनी बढ्न मानेको थिएन, कम्पनी अस्ति 81 न्युजको कारणले गर्दा बढेको थियो र अहिले कम्पनी अब केही समय साइडवेज बस्न सक्छ, नत्र भने कम्पनी अब यहाँबाट माथि जान सकेन भने पनि त्यसरी घट्दैन। अब आउने भनेको कि त यो कम्पनी पहिला जसरी नै 2000मा आएर साइडवेज बस्यो त्यस्तै अब केही समय साइडवेज बस्छ, नत्र भने यहाँबाट माथि जाने सम्भावना अब कम छ। किन भन्दाखेरि नेपाल माइक्रो लिस्टिङ हुने बित्तिकै मैले तपाईँलाई भनेको थिएँ यो कम्पनीमा सेलिङ प्रेसर आउँछ र नेपाल माइक्रो आज लिस्टिङ भयो, अब यसको कारोबार सोमबारदेखि हुन्छ। यो कारणले गर्दाखेरि पनि यसमा बाहिरको के हुन्छ त डिमान्ड अब घट्ने देखिन्छ होइन। फेरि के हुन्छ भने गर्डियन माइक्रो लाइफ इन्सुरेन्सका लगानीकर्ताहरूले चाहिँ यो नसोच्नुहोस् कि यो घट्छ डुब्छ भनेर चाहिँ तपाईँहरू पर्खेर हेरेर बस्नु होला। उता नेपाल माइक्रो इन्सुरेन्स कम्पनी नेप्सेमा लिस्टिङ भए पछाडि लगानीकर्ताको ध्यान नेपाल माइक्रो इन्सुरेन्समा जान्छ र त्यही बेलामा गर्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीका सेयर होल्डरहरूले केही सेलिङ प्रेसर दिएर यदि यसलाई घटायो भने फेरि ठुला खेलाडीहरूले के गर्न सक्छन्, यसलाई उचालेर माथि पनि लिएर जान सक्छन्। किनभने घटेको बेलामा आए पछाडि के गर्छन् त फेरि बाई पनि गर्न सक्छन् होइन। त्यही भएर मैले भनिरहेको छु कुनै पनि स्टक बढ्ने भनेर लगातार बढ्ने पनि होइन, घट्ने भनेर लगातार घट्ने पनि होइन। र यो कम्पनी धेरै बढेको थियो होइन, त्यो कारणले गर्दाखेरि अब अहिले केही समय साइडवेज बसेको हो। अब आशा गरौँ यहाँबाट माथि जान सक्ला भन्ने होइन। नेपाल माइक्रो लिस्टिङ भए पछाडि चाहिँ यसमा केही बाई डिमान्ड चाहिँ घट्नेछ, यो चाहिँ तपाईँहरूले नोटिस गर्नुहोला। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।